गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हजुर सम्पूर्णलाई आज हाम्रो वैदिक ज्योतिष क्लास अन्तर्गत हामी यहाँ छलफल गर्दैछौँ। सबैलाई स्वागत छ। हाम्रो यो वृहदअवहदचक्रम् भन्ने पुस्तक छ, त्यसको अन्तरमा रहेर हामीले मिश्र प्रकरण भनिन्छ यसलाई। मिश्र प्रकरण भनेको सबै मिक्स भएको विविध मुहुर्तहरू छन्। यसमा हामीले हिजो रोग सम्बन्धी अनि औषधि सम्बन्धी इत्यादि कुराहरूको बारेमा चर्चा गऱ्यौँ। आज हामी गृह प्रकरण अन्तर्गत रहेर हामीले मिश्र प्रकरण छ कि गृह प्रकरण भनेको घर सम्बन्धीका कुराहरूमा कहिले घर सर्ने, कहिले बनाउने, कहिले के गर्ने, यी सबै छत ढलानदेखि लिएर सबै कुराहरूको हुन्छ नि। यी सबै कुराहरू यहाँनिर हामीले सिक्न सक्छौँ। जस्तो यहाँनिर हेरौँ, गृह प्रकरण अन्तर्गत गृह निर्माण कहिले कहिले कुन कुन महिनामा गृह निर्माण गर्ने, मास विशेषलाई यहाँ दियो, ध्यान दियो। वैशाखे श्रावणे मार्गे फाल्गुने च विशेषतः पत्नी पुत्रार्थ लाभः स्यात् गृहकर्तुर्न संशयः। वैशाखे श्रावणे मार्गे, वैशाख महिनामा, साउन महिनामा, मार्गशीर्ष भनेको मङ्सिर महिनामा र फाल्गुन महिनामा पत्नी पुत्रार्थ लाभ स्यात् गृहकर्तुर्न संशय भन्यो। पत्नी पुत्र धन इत्यादि लाभ हुन्छ, त्यो समयमा गृह निर्माण गर्न ठिक छ, त्यसमा कुनै पनि संशय छैन। अर्थात् चारवटा महिना बेस्ट मान्यो घर बनाउनलाई, सुरुवात गर्नलाई, घर बनाउन निर्माण गर्नका लागि कुन महिना ठिक होला, कुन महिनामा मैले घर बनाउनु मन लागिरहेको थियो भनेर सोधेँ भने वैशाख महिनामा भनिदिने, कि त साउन महिनामा, कि त मङ्सिर महिनामा, कि त फागुन महिनामा, यसरी चाहिँ हामीले भन्न सक्छौँ। त्यसै गरी तिथि पक्ष शुद्धि, अब कहिले त अब महिना त ठिक छ, अब महिना हुँदा हुँदै पनि त्यसभित्र पनि कहिलेकाहीँ तिथिहरूमा तलमाथि हुन सक्छन्। कुन तिथिमा गर्ने भन्दा दारिद्र्यं प्रतिपद कुर्या चतुर्थी धनहारिणी अष्टम्युच्चाटनं चैव नवमी शस्त्रघातिनी अमायां राजभीतिश्च चतुर्दश्यां स्त्रियः क्षयः शुक्लपक्षे भवेत् सौख्यं कृष्णे तस्करतो भयम्। गृहारम्भ गर्नलाई प्रतिपद दारिद्र्यं भन्यो। दारिद्र्यं प्रतिपद कुर्या, प्रतिपदामा घर निर्माण गर्यो भने दरिद्रता आउने भयो। तिथि हेरेर गर्नु पर्यो, घरमा दरिद्रता आउनु त भएन, त्यसले गर्दाखेरि प्रतिपदामा सुरुवात गर्नु हुँदैन। त्यसै गरी चतुर्थीं धनहारिणी, चतुर्थी तिथिमा पनि धनको हरण हुने भयो, त्यो बेलामा पनि घर बनाउनु भएन, धेरै खर्च हुने भयो, चोरी हुने सम्भावना भयो, त्यसले गर्दा चतुर्थीमा पनि घरको सुरुवात गर्न भएन। अष्टम्युच्चाटनं चैव, अष्टमीमा गर्नाले उच्चाटनदायिनी भनेको अत्यन्तै घाता, अत्यन्तै पीडा, अत्यन्तै छटपटी इत्यादि हुने भयो। नवमी शस्त्रघातिनी, नवमीमा गर्नाले के भयो, शस्त्र अस्त्रको घात हुने भयो, घातकारिणी। शस्त्रघातिनी भनेको कुनै हात हतियारको आक्रमणहरू हुन सक्ने भयो, त्यसले गर्दा नवमीमा पनि घर बनाउन सुरु गर्नु भएन। अमायाम राजभीतिश्च, औँसीमा पनि राजभय हुने भयो, सरकारले चाहिँ पछि घर भत्काइदिन सक्छ बाटो बढाउने भनेर। राजभय भन्नु मतलब त्यो सरकारी भय हुने भयो, सरकार पक्षबाट केही जग्गा जमिनहरू नमिलेको हुनसक्छ अथवा नक्सा पास नभइदिएला अथवा के हुन्छ, केही न केही तनाव आउने भयो। त्यसले गर्दा औँसीमा पनि हामीले घर बनाउन सुरु गर्नु भएन। चतुर्दश्याम स्त्री अक्षय, चतुर्दशीमा घर बनायो भने स्त्रीको विनाश हुने भयो, त्यसले गर्दा चतुर्दशीमा पनि घर बनाउनु भएन। शुक्ल पक्षे भवेत सौख्यम, शुक्ल पक्षमा पनि अब शुक्ल पक्षमा सुख हुने भयो। कृष्णे तस्करतो भयम, कृष्ण पक्षमा तस्कर चोर इत्यादिको भय हुने भयो। तसर्थ हामीले शुक्ल पक्षलाई हेरेर यहाँनिर प्रतिपदा, चतुर्थी, अष्टमी, नवमी र औँसीलाई छाडेर अथवा चतुर्दशीलाई पनि छाडेर हामीले शुक्ल पक्षको दिन पारेर शुभ समय पारेर हामीले मुहूर्त निकालिदिनुपर्छ घर बनाउनका लागि। कसैले घर बनाउँछु, मेरो गृहारम्भ मुहूर्त हेरिदिनु पर्यो भन्यो भने यी कुरालाई विचार गरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यस पश्चात अब तिथि मात्रैलाई भन्यो कि नक्षत्रलाई पनि लियो अझै। अब नक्षत्रमा के के नक्षत्र ठिक छन् त घर बनाउनका लागि, नक्षत्र र बार इत्यादिलाई पनि हेर्नु पर्यो।
यो हेर्दा चाहिँ अब के छ भन्दा हस्तादित्य शशाङ्क पुष्य पवन प्राज्येश मित्रोत्तरा चित्राश्वी श्रवणेषु वृश्चिक घटौ त्यक्त्वा विरक्ते तिथौ शुक्राचार्य शनैश्चरज्ञ शशिनौ बारेनुकूले विधौ सद्भिर्वेश्य निसूतिका गृहविधि क्षेमं करः कीर्त्यते। हस्ता नक्षत्र, पुनर्वसु नक्षत्र, मृगशिरा, पुष्य, स्वाति, ज्येष्ठा, अनुराधा अनि उत्तरषाढा, उत्तर भाद्रपद, उत्तर फाल्गुनी, चित्रा, अश्विनी अनि श्रवण यी नक्षत्रमा, त्यसै गरी वृश्चिक र कुम्भको लग्नलाई छाडेर अरू बाँकी रहेको लग्नमा, त्यसरी रिक्ता वर्जित तिथिहरूमा भनेको रिक्तालाई छाडेर अन्य तिथिहरूमा, अनि रिक्ता भनेको चौथी, नवमी र चतुर्दशी यी तिथिलाई छाडेर शुक्रबार, शनिबार, बुधबार र सोमबार यी दिनहरूमा अनुकूल चन्द्रमा पारेर, अर्थात् चन्द्रमालाई सम्मुख पारेर कि त दक्षिणतिर पारेर सुतिका आदि के लिए भनेको अब बस्नका लागि अथवा गृह बनाउन राम्रो हुन्छ। चन्द्रमालाई कतातिर फर्केर गृह आरम्भ गर्ने त त्यो इँटा जगहरू हाल्नु भन्ने कुरो हुन्छ नि, शिलान्यासहरू, त्यो पनि ठ्याक्कै ख्याल गर्नु पर्यो। हामीले चन्द्रमालाई सम्मुख पार्नु पर्यो कि त दाहिने पार्नु पर्यो, त्यो त्यति बेला नि काम लाग्ने भयो। अब आयो गृह प्रवेशो मास। गृह त बनाइयो, घर बनाइयो, पुरा पनि भयो, अब प्रवेश पनि कहिले गर्ने त, त्यसको लागि पनि हेर्नु पर्यो। अब घरमा पस्नका लागि शुभ मुहूर्त कहिले कहिले छ भन्दा माघेर्थलाभ प्रथमे प्रवेशे पुत्रार्थ, माघेर्थलाभ प्रथमे प्रवेशे पुत्रार्थ लाभ खलु फाल्गुने च चैत्रेर्थहानि धनधान्य लाभो वैशाख मासे पशुपुत्र लाभ ज्येष्ठे च मासे सुपरेषु नूनं हानि प्रद शत्रुभय प्रदश्च। माघेर्थ लाभ प्रथमे प्रवेशे, गृह प्रवेशमा माघ महिना धन लाभ कारक हुन्छ। फागुन महिनामा पुत्र र पुत्र लाभ हुने भयो, पुत्र र धन, पुत्रार्थ लाभ खलु फाल्गुने च भन्यो। अनि चैत्रेर्थ हानि धन धान्य लाभ, चैत्र महिनामा गऱ्यो भने अर्थ हानि भनेको अर्थ भनेको धनको हानि हुने भयो। अनि धन धान्यको लाभ हुने भयो कहिले? वैशाख मासे धन धान्य लाभ, धन धान्य लाभ वैशाख मासे, वैशाख महिनामा धन धान्यको लाभ हुने भयो भनेको वैशाख शुभ भयो। पशुपुत्र लाभ ज्येष्ठे च, पशु र पुत्रको लाभ हुने भयो ज्येष्ठ महिनामा। मासे सुपरे सुनुनम हानि प्रद शत्रु भय प्रदश्च, यीदेखि बाहेक अन्य महिनामा हानि, शत्रुको भय इत्यादि हुने भयो। यो पनि बुझ्नुभयो होला। त्यसै गरी गृह प्रवेशको मुहूर्त कहिले पस्ने भन्दा यो मास महिना भयो, मुहूर्त, तिथि, नक्षत्र इत्यादि। गृहारम्भोदितेर्मासेर्धिष्णे बारे विषेद गृहं विषेद सौम्यायने हर्म्यं तृणागारं तु सर्वदा। गृहारम्भमा केही महिनाहरू कहिएको छ, ती महिनाहरूमा, ती दिनहरूमा, ती पक्ष, तिथि, नक्षत्र यी सबै कुरालाई हेरेर सौम्यायन भनेको उत्तरायणमा विशेष गरी यसरी चाहिँ गृह प्रवेश गर्न शुभ हुन्छ। सामान्य टाटी बेरा गरेको अनि सामान्य तृण परालहरू घाँसहरूले बनाएका घरहरूमा चाहिँ यो विचार गरिरहनु पर्दैन, सधैँ जहिले प्रवेश गर्दा पनि हुन्छ। यो भनेको कहिले भने खर्कहरू छाउँछ नि यो पहाडतिर, अलिक जाडो भयो भने गोठहरू, भेडी गोठहरू बनाउँदाखेरि त्यहाँ गोठाला जाँदाखेरि बनाएको घरहरू साना झुप्रा झाप्री यी सबैमा परेन। ठुल्ठुला बिल्डिङहरू धेरै लामो समयसम्म टिकाउनु छ भने त्यस्तोमा चाहिँ हो, अब सानातिनामा परेन, मुहूर्त हेरिरहनु नपर्ने भयो।
तर झन्
यहाँसम्म कुरा भयो।
गोठ सार्दा त झन् हेर्छन् नि गुरु।
ए गाईको गोठ सार्दा त शुक्र हेर्नु पर्यो, योगिनी हेर्नु पर्यो, त्यो होइन।
खर्कमा
यस्तो सानो झुप्रीहरू बनाउँछ नि घरै जस्तो बस्नलाई केही अस्थायी रूपमा गोठाला जाँदाखेरि आफू शीतलमा बस्नलाई परालको अनि यसो घाँस सेउलाहरूले छापेर सेउले छाप्रोहरू त्यस्तोलाई परेन। गोठ भन्नाले गाई बाँध्ने गोठैलाई त बकाइदा त्यो गोठ सार्ने बेलामा त पर्यो, फेरि गोठ सार्नलाई चाहिँ चाहिने नै भयो। सुत्केरी गाईहरू सार्नु पर्यो भने योगिनी विचार गर्नु पर्यो कि चन्द्रमा विचार गर्नु पर्यो। अब के छ यहाँसम्म भयो होइन गुरुहरू, प्रश्न भयो कि छैन?
ठिक छ गुरु, तर त्यो बारको आएन नि है, बारको दिँदो रहन्छ त्यो पहिला
बार आएन,
अगाडि बारको
बार आयो होला नि
आएर
गृहमा शुक्रबार, शनिबार, बुधबार, सोमबार, शुक्रबार, शनिबार, बुधबार, बार, बार पनि आयो।
महिना, तिथि, बार,
यी बार, नक्षत्र, योग र करण आएनन् बरु।
मेन यी तिनटै भेटाउनु पर्यो।
योग र करण पनि आएको भए त घर कसैले बनाउँदैन थियो होला। यति सबै मिलाउँदा नै महिनामा एकचोटि मात्रै पर्छ, कहिलेकाहीँ कहिलेकाहीँ पर्दै पर्दैन, तैपनि अब त्यो पनि भिडाउने हो भने त घरै बन्ने थिएनन् होला। ठिकै छ, यति भए पनि हामीलाई महिना, बार र तिथि भयो। अब दीक्षा ग्रहण, यो पनि एकदमै महत्त्वपूर्ण छ। दीक्षा ग्रहण गर्दा कहिले गर्ने, कहिलेदेखि सुरुवात गर्ने दीक्षान्त समारोह अथवा दीक्षा ग्रहण अथवा गुरुबाट दीक्षा लिनलाई, विशेष मन्त्रहरू लिनलाई, पढ्नलाई विद्यारम्भ मुहूर्त हेरिन्छ। यो दीक्षा भनेको छुट्टै है, मन्त्र दीक्षा भन्छ नि, केही मन्त्रहरू दिनलाई विशेष गरी शिष्यहरू बनाउनलाई दीक्षा ग्रहण भनिन्छ। यो छुट्टै प्रक्रिया हो। हामीले यो सामान्य पढ हेर्छौँ। हेर अब भद्रा पूर्ण त्रयोदशी शुभतिथौ शुक्रेन्दुजेन्दौ गुरौ रोहिण्युत्तर साक्र शङ्कर मरुत पुष्य द्विदेवाश्विनी विष्णुश्चन्द्र बले सुलग्न समये दीक्षा विधि शोभने। अब यहाँनिर मासेसु अश्विनवे, आश्विन भनेको कार्तिक असोज भयो, अनि नवे भनेको कार्तिक महिना भयो, त्यहाँदेखि अगहन भनेको मङ्सिर महिना भयो, अनि पुस महिना भयो, त्यसै गरी माघ र फागुन, त्यसै गरी श्रावण महिना र वैशाख महिना दीक्षा ग्रहण गर्नलाई राम्रो भयो। त्यसपछि भद्रा पूर्णा तिथिमा, भद्रा र पूर्णा तिथि, भद्रा भनेको कुन कुन भयो? भद्रा भनेको भन्नुहोस् त, यसो स्मरण गरी हेर्नु।
के गुरु?
भद्रा तिथि भनेर कुन कुन तिथिलाई चिनिन्छ? जस्तो पूर्णा तिथि भन्नाले 5, 10, 15, पञ्चमी, दशमी र पूर्णिमालाई पूर्णा तिथि भनेर चिनिन्छ भने भद्रा तिथि भन्नाले के केलाई चिनिन्छ? भद्रा भनेको
भद्रा भनेको 1 6 11 हुनु, एकमा प्रतिपदा, षष्ठी अनि एकादशी।
एकादशी नन्दा हो त्यो चाहिँ, ठ्याक्कै हजुरले सम्झिनु एकदम राम्रो छ। नन्दा हो त्यसको नाम। भद्रा त्यसपछिको दोस्रो नन्दा, भद्रा, जया, रिक्ता।
भद्रा दुई।
भद्रा भनेको 2, अब एक एक बढाइदिनु न, 2, 7, 12।
दुई। 12 हजुर।
2 भनेको द्वितीया, 7 भनेको सप्तमी, अनि 12 भनेको द्वादशी। यी भद्रा तिथि भए। त्यसै गरी पूर्णा तिथि भनेको पञ्चमी, दशमी र पूर्णिमा, भद्रा र पूर्णा तिथि। त्यसै गरी त्रयोदशी पनि हुनु जया तिथि हो, तर जया तिथिमा तृतीया र अष्टमीलाई लिएन, त्रयोदशीलाई मात्रै लियो है। त्रयोदशी तिथि ठिक छ, भद्रा तिथि ठिक छ, पूर्णा तिथि ठिक छ, यति तिनवटा तिथिहरूमा। त्यसै गरी शुभ तिथिमा अनि त्यसरी शुक्रबार, बुधबार, सोमबार, त्यसै गरी बृहस्पतिबार, बिहिबार, यतिमा यी बारहरूमा रोहिणी 3 उत्तरा भनेको उत्तराषाढा, उत्तर फाल्गुन, उत्तर भाद्रपदा, ज्येष्ठा, आद्रा, स्वाति, पुष्य, विशाखा, अश्विनी र श्रवण नक्षत्रमा चन्द्रबल से युक्त होकर भनेको चन्द्रमाको बललाई हेरेर अथवा चन्द्रबल के कस्तो छ त्यसले युक्त भएर शुभ लग्नमा मन्त्र ग्रहण गर्नु पर्दछ। कसैबाट मन्त्र लिन खोज्दै हुनुहुन्छ भने, दीक्षा लिन खोज्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यी सबै कुरालाई विचार गरेर गरियो भने त्यो दीक्षाले त्यो व्यक्तिलाई धेरै फलिफाप गर्छ।
त्यसो भए त्यो चाहिँ पहिलो चुडाक्रम गर्ने त्यही हो त, मन्त्र सुन्ने भने?
होइन, त्यो होइन, त्यो व्रतबन्धमा मन्त्र सुन्ने भनेको छुट्टै भयो, व्रतबन्ध मुहूर्त जुरेपछि भयो त्यहाँ चाहिँ।
हजुर।
त्यहाँनिर वेदारम्भ पनि विद्यारम्भ पनि हेरिरहनु परेन, अक्षरारम्भ पनि हेरिरहनु परेन, त्यो बेलामा अरू दीक्षा मुहूर्त पनि हेर्नु परेन।
हजुर।
अन्य समयमा जस्तो गृहस्थ आश्रममा प्रवेश गरेपछि, विवाह गरिसकेपछि स्त्री जातिहरूले एउटा मन्त्र सुन्छन् गुरुबाट अथवा एउटा आफ्नो एउटा गुरु मानेर सासु आमा अथवा आफूभन्दा ठुला को हुनुहुन्छ ज्येष्ठ श्रेष्ठ त्यस्तो व्यक्तिबाट लिनुहुन्छ। लिने समयमा मन्त्र त्यो हेर्ने।
महिलाहरूले लिन्छन्।
अनि अब तपाईँले पनि अब कुनै मन्त्र लिन मन लाग्यो, अब जस्तो तपाईँ वैष्णव हुनुभयो, वैष्णवको एउटा दीक्षा मन्त्र हुन्छ त्यो समयमा।
Thank you बाबा।
अनि अब तपाईँलाई जस्तो एउटा पनि अब शैव परम्परा, अब म सन्यासी हुन्छु भन्नु पर्यो, सन्यास हुने बेलामा अब दीक्षा त लिनु पर्यो। त्यस्तो बेलामा बुढेसकाल पनि भयो अब म आश्रममा बस्छु, सन्यासी भएर बस्छु भन्ने भयो भने त्यो बेलामा यो दीक्षा मन्त्र हेर्नुपर्ने हुन्छ।
तर महिलाहरूले प्रायः जसो दीक्षा लिँदा कहीँ के कार्यक्रम भएको, शुभ कार्यक्रम भएको बेला लिन्छन् नि, कसैको व्रतबन्ध भएको बेलामा, कसैको बिहा भएको बेलामा, त्यस्तो शुभ कार्य कहीँ भएको छ भने त्यही बेला लिन्छन् कि उनीहरूले।
त्यो बेलामा फेरि मुहूर्त हेर्नु शुभ मुहूर्त हो। त्यो बेलामा भयो, पाइयो, शुभ तिथिमा भनेको त्यस्तो बेलामा पाइयो। अनि अन्य समयमा केही पनि भएको छैन, मन्त्र मात्रै लिन्छु, मात्र केवल मन्त्र मात्रै लिएर आउँछु भन्ने समयमा चाहिँ यी कुराहरूलाई जुराएर अनि मन्त्र लिन पाइयो, दीक्षा लिन पाइयो। अब कुनै मन्त्र जप्न मन लाग्यो तपाईँलाई, गणेशको एकदम आराधना गर्न मन लाग्यो भने गणेशको एउटा मन्त्र चाहियो भनेर जानु भने यो मुहूर्त हेरेर ठ्याक्क गएर गुरुबाट एउटा मन्त्र लिने अनि जप्ने, त्यसबाट गणेश सिद्धि हुने भयो। हनुमानको सिद्धि गर्छन् कसैले, हनुमानको सिद्धि गर्दा नि अब यस्तो मुहूर्त हेरेर ठ्याक्क गयो, हनुमानको मन्त्र लियो अनि विधिपूर्वक जप गर्यो, आराधना गर्यो, सिद्धि गर्यो, सिद्धि गरिसकेपछि सबै कुरा पाइयो। त्यस्तो तरिकाले हुँदो रहेछ। अब पुष्करण्यादि खननम भन्यो, यो चाहिँ खन्ने कुराहरू, पोखरी, कुवा, तलाउ अनि ठुल्ठुला माछा पोखरीहरू अथवा केही जलाशयहरू खन्नु पर्यो भने कहिले खन्ने त भन्दा यहाँनिर दियो, वैशाखे श्रावणे मार्गे फाल्गुनी मार्ग कार्तिके पौषे ज्येष्ठे भवे सिद्ध्यै वाप्या कूपतडा गयो एकादशी द्वितीया च तृतीया पञ्च सप्तमी प्रतिपदशमी श्रेष्ठा पूर्णिमा च त्रयोदशी एताशीतदले चैव भार्गवेन्द्विज्यवासरे दशमस्ते भृगो पुत्रे जलखात प्रशस्यते मृदु ध्रुव क्षिप्रचरेषु लग्ने जसे घटे वा मकराभिदे च आपे विधौ सर्वजलाशयानां सदा समारम्भमुसन्ति सन्त। अब कहिले कहिले भन्दा वैशाख महिनामा, श्रावण महिनामा, माघ फागुन, त्यसै गरी अगहन भनेको मङ्सिर महिनामा, त्यसै गरी कार्तिक महिनामा, पुस महिनामा, जेठ महिनामा, यस्तो बेलामा वापी भनेको कुवा, वापी भनेको बावली भन्दो रहेछ होइन हिन्दीमा, कुवा खन्न, कुप भनेको नि कुवा नि हो, सानो तलाउ, तडाग भनेको पोखरी, कुप भनेको इनारहरू इत्यादि, इनार, कुवा, कुवा भनेको चाहिँ सानो 2-3 रिङ मात्रै हुन्छ, इनार भनेको अलिक गहिरो हुन्छ। त्यसै गरी तडाग पोखरी, पोखराहरू भने पोखरीमा खन्नलाई शुभ हुने भयो। त्यसरी शुक्ल पक्ष एकादशीमा, द्वितीयामा, पञ्चमी, सप्तमी, प्रतिपदा, दशमी, पूर्णिमा र त्रयोदशी तिथिमा शुक्रबार, सोमबार, बिहिबारको दिन पारेर दशम लग्नमा शुक्र छ भने, दशम लग्न भनेको मकरको लग्नमा शुक्र छ भने, मकर राशिमा शुक्र छ भने त्यो बेलामा अझै राम्रो भयो हैन। दशम लग्न भनेको मकरको लग्न हुनु पर्यो, त्यसमा शुक्र हुनु पर्यो। लग्नमा मकरको लग्न छ, त्यसमा शुक्र छ भने अझै राम्रो भयो, नभए पनि केही फरक परेन। जलाशय खन्न, जलाशय बनाउन, उसको प्रतिष्ठा गर्न आदिमा सबै शुभ कार्य हुने भयो। प्रतिष्ठा गर्नलाई पनि ठिक हुने भयो। मृदु, ध्रुव, क्षिप्र र चर संज्ञक नक्षत्रमा, यसको सुरुमा छ यो मृदु संज्ञक, क्षिप्र संज्ञक, ध्रुव संज्ञक, चर संज्ञक नक्षत्रहरू भनेर दिएको छ। ती नक्षत्रहरूमा त्यसै मीन, कुम्भ र मकर लग्नमा, अघि आयो दशम लग्न भने मीन, कुम्भ र मकर लग्नमा चन्द्रमा जलचर राशिमा छ भने, जलचर सिंह, वैश्य, भक्ष्य इत्यादि होइन, जलचर राशिमा हुनु पर्यो। चन्द्रमा जलचर भने जल तत्व राशिमा भएको छ भने सबै जलाशयका आरम्भ गर्न भनेको सबै जलाशयहरूको आरम्भ गर्न शुभ हुन्छ, शुभारम्भ गर्नलाई राम्रो हुने भयो भनेर यहाँ दियो। अब जलाशयादि प्रतिष्ठा, यसको प्रतिष्ठा गर्ने मुहूर्तहरू कहिले गर्ने त भन्दा मार्तण्डेन्दुडु शुद्धौ मुरजिद शयने माघ षट्कस्य शुक्ले मूलाषाढोत्तरा सुई श्रवण गुरु कटै करै पौष्ण शक्राज चान्द्रे मैत्रे ब्राह्मे च पूर्ण मदन रवि तिथौ सद्वितीया तृतीये कार्यां तोय प्रतिष्ठा गुरु शीतदिने कालशुद्धे सुलग्ने भन्यो। सूर्य, चन्द्रमा र नक्षत्र शुद्ध छ भने, शुद्ध भएर भन्नु मतलब सूर्यको महिना अनुसार शुद्ध हुनु पर्यो, त्यसरी चन्द्र भनेको तिथि अनुसार शुद्ध हुनु पर्यो, अनि नक्षत्र अनुसार शुद्ध भयो भने प्लस बार पनि। उत्तरायणमा माघ आदि 6 महिनामा भनेको माघ, फागुन, चैत, वैशाख, जेठ इत्यादि, अनि शुक्ल पक्ष पारेर, शुक्ल पक्षमा पारेर त्यसमा ज्येष्ठा, मूल, पूर्वाषाढा, तीन उत्तरा, अनि अश्विनी, श्रवण, पुष्य, हस्ता, रेवती, पूर्वभाद्रपदा, मृगशिरा, अनुराधा अनि रोहिणी यी नक्षत्रमा पूर्णातिथि। पूर्णातिथि भनेको भनिदिनुहोस् त मिक्सनजी, भनिदिनुहोस् त पूर्णातिथि भनेको कुन कुन हो?
पूर्णतिथि भनेको 5, 10, 15 गुरु। 5, 10।
त्यसको 5 10 5 भनेको?
5 भनेको पञ्चमी, 10 भनेको के पो थियो, दशमी, 15 भनेको अनि पूर्णिमा।
गुड, एकदम राम्रो ख्याल गर्नुभएको रहेछ, धेरै राम्रो भयो। यसरी पूर्णातिथि, त्रयोदशी, द्वादशी, द्वितीया, तृतीया तिथिहरूमा अनि बुधबार, बिहिबार, शुक्रबार पारेर शुभ लग्न र शुभ समय, शुभ मुहूर्तमा जलाशय आदिको प्रतिष्ठा गर्न ठिक हुन्छ भनिदियो। यो कुरा बुझ्नुभयो। शुभ मुहूर्त भन्नुको मतलब काल बेला अनि रोग बेला, उद्वेग बेलालाई छाडेर लाभ, अमृत, शुभ बेला हुन्छ दिनमा, एकै दिनमा पनि धेरै हुन्छन्। ती कुराहरू म पछि सिकाउँछु हजुरहरूलाई। यसरी चाहिँ हामीले जलाशयको प्रतिष्ठा गर्न पर्दछ भन्ने कुरो भयो। पातो दिएको हुन्छ, हजुरहरूले कतिको जान्नु भएको छ हेर्नलाई। भित्रपट्टि तलतिर गएपछि यति बजीदेखि यति बजीसम्म शुभ बेला, यति बजीदेखि यति बजीसम्म लाभ बेला, योभन्दा यति बजी अमृत बेला भनेर दिएको हुन्छ। यहाँबाट नि हेर्न सक्नुहुन्छ है, नभए हिसाब गरेर पनि निक्लिन्छ। बार अनुसार फरक फरक पात्रोमा पनि दिएको हुन्छ। अब देवादि प्रतिष्ठा, हामीले घरको, कुवाको, तलाउको, इनारको सबैको प्रतिष्ठा गर्न जान्यौँ। अब देवादि प्रतिष्ठा भनेको मन्दिरहरू, मठ मन्दिरहरू बनाउन, भगवानको प्रतिष्ठा, प्राण प्रतिष्ठा गर्न कहिले शुभ छ त भन्दा प्राजेश शक्र हरिहस्त समीरणेषु, हे प्राजेश शक्र हरिहस्त समीरणेषु मूलेन्दु मैत्र गुरु पौष्ण शिवोत्तरेषु षष्ठे दिने शुभतिथौ शशिनी प्रवृद्धौ धान्यं वदन्ति निखिलं शुभदं प्रतिष्ठा। रोहिणी, ज्येष्ठा, श्रवण, हस्ता, स्वाति, मूल, मृगशिरा, अनुराधा, पुष्य, रोहिणी, रेवती र आद्रा, त्यसै गरी तिनै उत्तरा अनि यी नक्षत्रमा शुक्ल पक्षमा शुभ दिन पारेर शुभ तिथिमा सबै देवी देवताको प्राण प्रतिष्ठा गर्न शुभ हुन्छ भनेर बताइदियो।
अब यसमा अझै विशेष के छ भन्दा गीर्वाणाम्बु प्रतिष्ठा परिणय दहना धान गेह प्रवेशात् चौलम राज्याभिषेको व्रतमपि शुभदं नैव याम्यायने स्यात्। यस्तो रहेछ ल। गीर्वाणाम्बु प्रतिष्ठा परिणय दहना धान गेह प्रवेशात् चौलम राज्याभिषेक व्रतमपि शुभदं नैव याम्यायने स्यात्। नो वा बाल्यस्तवार्धे सुरगुरुसितयोर्नैव केतुदये स्याद्। न्यूने मासेधिके वा नहि च गुरुसुरगुरौ सिंहनक्रस्थिते वा। भनेको देवताको र जलाशयको प्रतिष्ठा गर्न, विवाह गर्न, अग्न्याधान गर्न, त्यसै गरी गृह प्रवेश गर्न, मुण्डन गर्न, राज्याभिषेक गर्दा, उपनयन यज्ञोपवीत इत्यादि गर्दा याम्यायनमा वर्जित छ, दक्षिणायनमा विशेष वर्जित छ भनेर बताइयो। गुरु शुक्र बाल्य अवस्था, वृद्ध अवस्था तथा अस्तमा छ भने पनि, अनि केतु दयामा, क्षय मासमा, अहिले शुक्र अस्त छ नि यो बेलामा पनि गर्नु भएन, गुरु अस्त भएको बेला पनि ठिक भएन, अनि केतुको उदय भएको बेलामा, क्षय मास छ भने, मलमास छ भने, क्षयमास र मलमास भन्ने पनि हजुरहरूले बुझ्नुभयो होला। मलमास भनेको चाहिँ महिनाहरूको विकार हो। जस्तो चन्द्रमा अनुसार 27 दिन 28 दिनमा एक महिना हुन्छ, सूर्य अनुसार 30 दिनमा हुन्छ। चन्द्रमाको हिसाबले 354 दिन लगभगमा एक वर्ष हुन्छ। चन्द्रमाको हिसाबले 365 दिन वर्षमा 10-11 दिन बाँकी रहन्छ। त्यही कुरालाई जोड्दै जोड्दै 3 वर्षमा लगभग 30-32 दिन जस्तो बाँकी रहन्छ। त्यही 32 दिन जति बाँकी रहँदा हामीले मलमास हुन्छ। त्यो मलमास भनेको चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोज इत्यादिमा पर्छ। त्यो मलमास परेको समयमा अधिक मलमास भनिन्छ। त्योभन्दा अगाडि नै सकिन्छ एउटा पक्ष, त्योभन्दा पछाडि अर्को पक्ष सकिन्छ, बिचमा अधिक मास भनेर लेखिन्छ, त्यसलाई मलमास भनिन्छ। मासहरूको विकार प्रत्येक महिनाको थोथोरै थोथोरै बचेको दिनहरूमा जोडेर एउटा सिङ्गो महिना बनेको भएर यसलाई मलमास भनियो। त्यो मलमास भयो। क्षय मास भनेको चाहिँ अब तान्दै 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 खुम्चिँदै खुम्चिँदै त्यो क्षय भयो, एउटा मासै हरायो भने त्यो क्षय मास हुन्छ। एकैचोटि क्षय हुन्छ र अर्को महिना सुरु हुन्छ, त्यस्तो अवस्थामा क्षय मास हुन्छ। त्यो चाहिँ अहिले पर्दैन, धेरै समयको अन्तरालमा मात्रै बल्ल पर्छ, त्यसलाई क्षय मास पनि भनिन्छ। मलमास र क्षय मास यसरी दुईटा आउने गर्दछन्। त्यसरी बृहस्पति सिंह या मकरको लग्न भनेको बृहस्पतिको मलमास, बृहस्पति भने बिहिबार, त्यसै गरी सिंह या यसरी बृहस्पति भनेको गुरु चाहिँ सिंह अथवा मकर राशिमा छ भने अत्यन्तै शुभ हुन्छ भनेर बताइएको छ। अब क्षौर मुहूर्त भने हामीले कपाल काट्ने मुहूर्त हुन्छ, ऋण ग्रहण मुहूर्त भनेर यसलाई भोलि हामीले पढौँ। ऋण भूमि यो एकदम महत्त्वपूर्ण कुराहरू आउँदै रहेछन् अझै। हामीले यसलाई क्षौर मास मात्रै हेर्नु अब अहिलेलाई। कपाल काट्ने मुहूर्त। दन्त क्षौर नख क्रियात विहिता चौलोदिते बारवे पातङ्ग्यार रविन विहाय नवमं घस्रं च सन्ध्यां तथा रिक्तां पर्व निशां निरासन रणग्राम प्रयाणोद्यत स्नाता व्यकत कृता शनैर्नहि पुनः कार्यहित प्रिप्सुभिः। भनेको क्षौर कर्म भन्छ नि, चुडा कर्म गर्नलाई चौल कर्ममा यी बारहरूमा, त्यसै गरी नक्षत्रमा यी शनि, मङ्गल र रवि भनेको शनिबार, मङ्गलबार र आइतबारलाई छाडेर, आइतबार, शनिबार, आइतबार, मङ्गलबार यी दिनलाई छाडेर अरू दिनहरूमा कपाल काट्नलाई ठिक छ भन्ने। 9 दिनमा सन्ध्याकालमा 9 दिनमा त्यसै गरी सन्ध्याकालमा भनेको बिहान र बेलुकाको समयमा सूर्यास्त भएपछि तारा उदय हुनुभन्दा अगाडि अथवा सूर्यास्त भएपछि काट्नै भएन, अनि बिहान पनि सूर्य उदय हुनुभन्दा अगाडिको समयमा काट्नु भएन। रिक्ता तिथिमा पनि काट्न भएन। रिक्ता भनेको 4, 9, 14 तिथिमा काट्नु भएन। पर्व दिनहरूमा भनेको पर्व दिन भनेर अस्ति हामीले पढ्यौँ, अनि औँसी, पूर्णिमा, सङ्क्रान्ति, मसान्त, एकादशी इत्यादि पर्व दिनहरूमा पनि काट्नु भएन। अनि शनि रात्रिकालमा पनि काट्नु भएन। अनि आसन रहित भएर पनि काट्नु भएन, खाली भुइँमा बसेर काट्नु भएन। युद्धमा जानेको समयमा पनि काट्नु भएन। यात्राको समयमा, स्नानको बाद नुहाइसकेपछि, भोजन गरेर, तेल लगाएर इत्यादिमा आफ्नो कल्याण चाहने व्यक्तिहरूले क्षौर कर्म नगर्नु भनेर बताइदिए।
कुरा बुझ्नुभयो। अब हामी आजलाई यति नै गरौँ। ऋण ग्रहण मुहूर्त भनेर ऋणको बारेमा एकदम महत्त्वपूर्ण कुरा छन्, यसलाई भोलि हामी पढौँ। त्यसै गरी खटुवा यो खाट सम्बन्धी खट्याउ जुटी सर्वार्थ सिद्धि हो, यो एकदम यति महत्त्वपूर्ण छ। यो चाहिँ यो अरू मुहूर्त जुरेन भने यो सर्वार्थ सिद्धि यो हेरेर भए पनि गराउनुपर्छ। अनि पत्र लेखन विचार चिना लेख्ने भन्ने विधि है पढौँ। अब भोलि लगभग लगभग यो सकिने रहेछ, अनि हामी अर्को पढ्नुपर्छ। आजलाई यति नै गरौँ। अब फेरि हामी भोलि यसरी नै भेट हुन्छौँ। के छ अब रेकर्डलाई बन्द।
हस्।